यहाँहरू सम्पूर्ण साथीहरूलाई नमस्कार अनि हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छौँ। अर्को श्रृङ्खलामा देशको सङ्घीय राजधानी काठमाडौँबाट उपस्थित भइसकेका छौँ। यो बानेश्वर क्षेत्र अब लागौँ। आज चाहिँ फटाफटी करिडोरको बाटोहरूलाई देखाउनका लागि बानेश्वर क्षेत्रबाट प्रारम्भ गर्दै आउनुहोस्। अब ढिला नगरी यहाँहरूलाई जानकारी दिउँ। श्रावणको 2 गते भइसकेको छ। आज घाम चरक्क चर्केको छ दिउँसोको समयमा। बेलुकाको समयमा चाहिँ पानी पर्ने भइरहेको छ आजकल काठमाडौँ उपत्यकामा। बानेश्वर चोक त्यति जाम छैन। 1 बज्न लाग्यो दिउँसोको यो भिडियो छायाङ्कन गरिरहँदाखेरि। बानेश्वर क्षेत्रदेखि न्यु रोड क्षेत्रतिर निकै सफा छ, एकदमै राम्रो। वाउ, यता त दामी छ नि। हो, यस्तै हुनु पर्यो। 3 कुनेदेखि माइती घरसम्म यत्रो फराकिलो बाटो छ। काठमाडौँको भित्री ठाउँहरूमा चाहिँ अलिकति गाह्रो छ। यहाँबाट सट्ट लागौँ बिजुली बजारको पुलबाट चाबल जानेतिर करिडोरको बाटै बाटो। पछिल्लो समय करिडोरको बाटोहरू एकदमै राम्रो बनेको छ। त्यसकारण पनि यो करिडोरको बाटो कस्तो छ भनेर देखाउनको लागि अगाडि बढ्दैछौँ। वारिपारी दुईतर्फ बाटो राम्रो छ। यसरी पुलहरू कट्दै कट्दै अगाडि बढ्नुपर्छ करिडोरको बाटोमा। धोबीखोला करिडोर देखाउनु पर्यो। यहाँबाट सिधै जाउँ। यो करिडोरको बाटोहरूले एकदम मानिसलाई सहज बनाएको छ। अलिकति बाटो घुमाउरो भए तापनि छिटो छरितो भने एकदमै बनाएको छ। बिहानको अफिस टाइममा, बेलुकाको अफिस टाइममा अलिकति बाटो घुमाउरो भए पनि यहाँबाट प्रयोग गर्छन् धेरै मानिसहरू। अलिकति छिटो छरितो भने पुग्न सकिन्छ। बाटो राम्रै छ एकदम। यतिको बाटोलाई अब राम्रै भन्नुपर्छ। यसरी रङ रोगन लगाएको छ काठमाडौँ महानगरपालिकाले। धोबी खोलाको पुरै करिडोर लागौँ, यहाँहरूलाई जस्ताको तस्तै देखाउँछौँ। एकदम सफा छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र परेर पनि सफा गरेको छ, फोहोर फाल्न दिएको छैन, यही ठुलो कुरा हो। यहाँ धोबी खोला छ, तर यो धोबी खोलाले चाहिँ बर्खायाममा अलिकति अविरल वर्षा भयो भने यो छेउछाउको घरहरूलाई चाहिँ डुबान पार्ने समस्या आइरहेका छन् पछिल्लो समयहरू, पछिल्लो वर्षहरू। किनकि मानिसले यो खोलालाई चाहिँ अलिकति मिच्यो कि यो खोलाको जति धार थियो यो धारलाई चाहिँ परिवर्तन गरेर मानिसले छेउछाउमै घरहरू बनाउन थाले ऊ बेला नै। त्यसकारण पनि अहिलेको स्थितिमा निकै अविरल वर्षा हुँदाखेरि बर्खायाममा सजग हुनुपर्ने स्थिति प्रत्येक वर्ष नै छ। सट्ट लागौँ कहाँसम्म, अब सुकेधारासम्म गइन्छ कि कहाँसम्म गइन्छ। ठाउँ ठाउँमा यसरी खाल्डो परेको छ। यहाँ तातो छ मौसम, बेलुका बेलुका चाहिँ पानी पर्छ। आजकल काठमाडौँ उपत्यकामा बेलुका पानी पर्ने बानी भएको छ। 3-4 बजेदेखि उता दिउँसो चाहिँ यसरी मौसम सफा हुने अनि चर्को घाम लाग्ने भइरहेको छ। यो चाहिँ सेतो पुल, यसको उचाइ चाहिँ 1.9 मिटर यो अग्लो रहेछ र कतिपय गाडीहरू चाहिँ यहाँ ठोकिन्छ। पुल मुनि चाहिँ यस्तो फोहोर छ कि खोइ फोहोर सफा गर्दैन के हो। जे होस् करिडोरको बाटोहरू राम्रो छ। साथीहरू, तपाईँ यस च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने हाम्रा गतिविधिहरू हेरेर च्यानलमा यसो सदस्यता जनाउन सक्नुहुनेछ। हामीले यस्तै भिडियो सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ। सडकमा हिँड्ने मान्छेले सडक नै देखाउने हो, कहाँ कसरी के भएको छ, कस्तो छ है। अब रातो पुल आइपुग्यौँ। यहाँ चाहिँ पुलै पुल छ, सेतो पुल, रातो पुल, कालो पुल, भत्केको पुल, पुलको नामहरू पनि अनेक किसिमका छन्। यो रातो पुल माथिबाट चाहिँ पशुपति क्षेत्रतर्फ अनि ज्ञानेश्वर क्षेत्रतर्फ जान सक्छौँ हामी। आजलाई करिडोरको बाटो हुँदै कहाँ कहाँसम्म गइन्छ थाहा छैन है साथीभाइहरू। यहाँ के भएको अवस्था हो। यसरी गाडी बाटोमै राखेपछि साँघुरो बाटोमा हरियाली छ। करिडोरको बाटोमा पनि यसरी फुलहरू रोपेको छ अनि बोट बिरुवाहरू।
रोपेको छ। यो त राम्रो पक्ष हो। श्रावणको महिना हरियाली महिना नै भनिन्छ, धर्म कर्मको महिना, हरियाली महिना, स्वच्छ महिना पनि भन्न सकिन्छ। कतिपय आस्थावान मानिसहरूले यो महिनामा चाहिँ शुद्ध बस्ने, शाकाहारी खानेकुराहरू खाने गर्छन्। यो चाहिँ कालो पुल हो। कालो पुल मुनिबाट अगाडि बढौँ। करिडोरको बाटो हामी प्रयोग गरेर यसरी अगाडि बढ्न सक्छौँ। बागमती करिडोर, खोला करिडोर, विष्णुमती करिडोर, थुप्रै करिडोरहरू छन् खोलाको छेउबाट। यहाँतिर त खै के हो, पाइपहरू चाहिँ यसरी लथालिङ्ग थन्काइराखेको अवस्था छ। यसलाई व्यवस्थित गर्न जरुरी छ। करिडोरको बाटो साँघुरो छ अनि राम्रो पनि छ। अनि कतिपय सवारी साधन बाइकहरूले चाहिँ तीव्र गतिमा हाँकेर यहाँ दुर्घटना भएका घटनाहरू पनि छन्। स्पिड नहाँकिदिनु होला, आफ्नो लेनमा आफ्नो साइडमा मात्रै च्यापेर हिँड्दा राम्रो हो। यो चाहिँ भत्केको पुल, पहेँलो पुल भन्छ। ऊ बेला चाहिँ अब यहाँ पुल बनायो होला अनि भत्केर भत्केको पुल भनेको हुनसक्छ। काठमाडौँ महानगरपालिकाको गाडी यहाँतिर सरसफाइमा लागिरहनु भएको छ उहाँहरू। जे होस्, काठमाडौँ महानगरपालिकाले आफ्नो पालिकाभित्र एकदमै सरसफाइको काम चाहिँ तीव्र गतिमा अगाडि बढाएको छ। सबै पालिकाहरूले यसरी नै सरसफाइको कामहरू गर्न जरुरी छ। यहाँबाट जानु पर्यो। अब धोबीखोला पुल हो यो। यहाँ अलि पर चाहिँ रिङ रोड निस्किन्छ, यहाँबाट नै फर्केर जानु पर्यो। हाँडी गाउँ हुँदै नक्साल दरबार मार्ग भएर जानुपर्ने जस्तो छ। यहाँबाट सर्रै यसरी बाटोहरू निकालेको छ करिडोरमा। यो भिडियो सामग्रीको सहयात्री यो पनि हो। यसरी चट्ट लाएर देख्न सक्नुहुन्छ। यो गर्मी समयमा पुरा सेट गरेर यसरी अगाडि बढ्दैछौँ। एकदम गर्मी छ। यहाँबाट हाँडी गाउँतर्फ जानु पर्यो। सकिन लाग्यो, पेट्रोल हाल्नुपर्ने है। होइन, पुरै रिजर्भमा हाँकिरहेको छु। कहाँनिर गएर थन्क्यो भने फेरि तातो घाममा पेट्रोल पम्पसम्म ठेल्नुपर्ने हुन्छ। यात्रा त काठमाडौँमा अचम्मले गरिदिन्छु म। यहाँबाट हाँडी गाउँ पुग्न सक्छौँ हामी। पेट्रोल कहाँ गएर हाल्ने होला है? पेट्रोल अलिकति पेट्रोल त भर्नुपर्ने, 200 जतिको पेट्रोल हाल्नुपर्ने। धेरै त हाल्दिनँ म, दुई तिन सय, दुई तिन सय हालेर यात्रा गरिरहेको हुन्छु प्रायः काठमाडौँ उपत्यकामा चाहिँ। त्यसभन्दा बाहिर जानु पऱ्यो भने चाहिँ अलि फुल हालेर हिँड्ने गरेको छु। र यो हाँडी गाउँ हो। हाँडी गाउँको उखान पनि एकदमै राम्रो छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छ है। यो चाहिँ काठमाडौँ गाउँ। यहाँ चाहिँ वान वे बनाएको छ, एकतर्फी बाटो। यहाँबाट यसो जान मिल्छ, तर यता चाहिँ आउन मिल्दैन तलबाट। पहिला चाहिँ दुईतर्फ नै थियो, अलिकति यहाँ बाटो त्यस्तै छ, साँघुरो छ, त्यसकारण यहाँ एकतर्फी बाटो बनाएको छ। त्यहाँबाट आएर यहाँ राइट जान मिल्छ, यहाँ लेफ्ट जान पनि नमिल्ने रहेछ। यो धेरै भएको छैन यो एकतर्फी बाटो बनाएर। भाटभटेनी सुपर मार्केट यो भित्र है, मिनबहादुर गुरुङज्यूको। यहाँ के भइरहेको छ? ल, राप्रपाको जुलुस हो कि के हो? ल, ओहो, फेरि राप्रपाले जुलुस गर्यो क्या हो? अचम्मै भयो त। ल, म त फेरि आफ्नो धुनमा लागिरहेको थिएँ, यहाँतिर फेरि जाममा पर्ने भयो त। बाफ्रे बा, ल बर्बाद भयो नि बर्बाद। अब कहाँबाट लाग्ने होला? यहाँ अख्तियार दुरुपयोग अनुसन्धाननिर यहाँ के गरिरहेका छन्? बाफ्रे, यस्तो जाम भएको छ नि यहाँ। ल, यहाँ पुरै के हो, राप्रपाले यहाँ अख्तियारमा चाहिँ घेराउ हान्न आयो क्या? खोइ थोरै सङ्ख्यामा छ त, फेरि सङ्ख्या त थोरै सङ्ख्यामा नै छ। ल, अचम्म भइरहेको छ यहाँ, अचम्म। यो देशमा यस्तै हो, जुलुस हुने, अनेक हुने, के के हुन्छ के के हुन्छ, खै केही बुझ्न सकिनँ खै। अब बुझ्नको लागि खै यहाँतिर कहाँ रोक्नु, पार्किङ पनि छैन। होस्, छोडिदिउँ यस विषयलाई, म छोडिदिन्छु अहिलेलाई। ल, कहाँ रोकेर यो ट्राफिक प्रहरी फेरि के गरिरह होला। औ बिजोग छ, यताबाट नजाउँ सिधै जाउँ तल्लोबाट। प्रहरीको गाडी पनि यहाँ छ। हतियार दुरुपयोग अनुसन्धान अगाडि नक्सालमा राप्रपाको झन्डा बोकेर केही सङ्ख्यामा खै त्यहाँ जम्मा भइरहेको भिड चाहिँ देखेँ। के हो आधिकारिक कुरा बुझ्न पाएन। अब फुक्क यस्ता दिमाग खराब गर्छ कि यो जामले त यार, यस्तै हुन्छ यस्तै। नक्सालतिर पनि यस्तै छ, बाटो सानो छ, गाडी सवारी साधनहरू धेरै छन्, अनि बाटो चाहिँ सानो छ, बढाउने ठाउँ पनि छैन। अनि कसरी चाहिँ जाम न्यूनीकरण हुन्छ? यो काठमाडौँ उपत्यकाभित्र चाहिँ यो भित्री बाटोहरूमा चाहिँ बाटो बढाउने ठाउँ पनि छैन, केही पनि छैन, उस्तै हो सधैँभरि। अब जाम झेल्ने बस्ने त्यस्तै हो है। अब रिङ रोडहरूमा अब अलिकति जाम हट्ला, केही ओभरपासहरू बन्लान् होलान्, तर भित्री बाटोहरूमा त अब यो खोइ त दायाँ बायाँ अब यो घरहरूलाई के सरकारले मुआब्जा दिन सक्ने स्थिति पनि हुँदैन, अब दिँदा पनि मान्नेवाला पनि छैनन्। अनि कसरी हुन्छ भित्र बाटोहरू? नक्साल नारायण चौर, यो भित्र ठुलो चौर छ, यो चौरको नाम चाहिँ नारायण चौर रे। यो ठाउँ चाहिँ व्यवस्थित छ बरु, तारहरू पनि जिगज्याग छैन। अन्त त तारै तारले यस्तो बिजोग हरिबिजोग छ नि, एकदमै राम्रो छ। यसरी लथालिङ्ग तारहरू नभएपछि त राम्रो देखिन्छ। दरबार मार्ग अलिकति व्यवस्थित छ, ठमेल पनि त्यस्तो साह्रो व्यवस्थित चाहिँ छैन, जिगज्यागै छ भनौँ। ठमेल पनि भित्रै गल्ली गल्ली जस्तो बाटो छ। ठमेल भनेको त अब पर्यटकले आँखा देख्ने दोस्रो ठाउँ हो क्या, पर्यटकले दोस्रो। पहिलोचोटि त एयरपोर्टमा देखिहालिन्छ, एयरपोर्टबाट सिधै ठमेल आउने हुन् पर्यटकहरू त। त्यसकारण ठमेललाई चाहिँ अलिक व्यवस्थित बनाउनु पर्ने देखिन्छ, स्थानीय सरकारले पनि केन्द्रीय सरकारले पनि। कहाँबाट बाटो काट्छन् फेरि, जथाभावी बाटो काट्छन्। यहाँ त ठेगान छैन है मानिसको, अब चेतना पनि के हो के हो अचम्म छ। यो भिडभाड चाहिँ आज यहाँ शुक्रबार हो, शुक्रबार यहाँ मस्जिद छ, मस्जिदमा चाहिँ उहाँहरू प्रार्थना गरेर निस्किनु भएको रहेछ। यहाँ चाहिँ गोलमालै छ। यहाँ ट्राफिक बत्ती पनि बलेको छैन आज। यो ट्राफिक बत्तीले त देखावटी हो, भने बेला काम गर्दैन, काम गर्नुपर्ने चाहिँ यो बेला हो। हेर्नुहोस् है, यहाँ मस्जिद छ, अनि मस्जिद उहाँहरू आफ्नो धर्म कर्म गरेर प्रार्थना गरेर निस्किनु भएको छ। निस्किँदाखेरि चाहिँ यहाँ जेब्रा क्रसमा ट्राफिक बत्ती बलेन भने के अर्थ? जेब्रा क्रस छैन है फेरि, जेब्रा क्रस नभएको ठाउँबाटै उहाँहरू ल कि लै काटिरहनु भएको छ। ल हेर्नुहोस् त, हेर्नुहोस् त यो पारा के हो उहाँहरूको। आकाशे पुल यहाँ छ, ल हेर्नुहोस् त, कमसेकम आकाशे पुल प्रयोग गर्नु पर्दैन, जहाँ पाए त्यहीँ बाटो काट्छ है। सहरमा बसेको भन्ने मात्रै हो, चेतनाको स्तर त यति न्यून छ कि यति न्यून छ कि कहाँबाट बाटो काट्ने, कसरी बाटो काट्ने, केही पनि बाटो काट्ने होस्, सवारी साधन चलाउने होस्, त्यस्तै सबै जहाँ पाए त्यहीँ रन्काउने, जहाँ पाए त्यहीँ छिराउने, त्यस्ता पो गर्छन् त यहाँ त। अब के भन्ने, अब चाहे गाडी होस् चाहे जुनसुकै दुई पाङ्ग्रे चलाएको सवारी चालकहरू चलाउने चालकहरूलाई यहाँ एक एक कारवाही गर्ने हो भने 90% चाहिँ कारवाहीमै पर्छ। त्यस्तो नियमको पालनै गर्दैन। अब कोही एउटा चोकमा पुगेर अब राइट टर्न गर्नुपर्ने छ भने त्यहाँबाट ऊ टर्न गर्नुपर्ने त्यहीँ गएर चाहिँ साइड लाइट बालिरहेको हुन्छ। अनि अब पछाडिको मान्छेले कसरी थाहा पाउँछ? कमसेकम अलिकति 50 मिटर बाटै जानुपर्छ, यस्तो हुन्छ कि यहाँ चाहिँ। त्यसकारण चाहिँ यहाँ नै दुर्घटना हुने, ठोक्ने यस्तै हुन्छ। के गर्ने, मानिसहरू नै सचेत हुँदैनन्। अब सचेत नभएपछि के भन्ने हो र है। यहाँबाट उता पनि परिक्रमा गरौँ क्या हो, कता छिरौँ त अब। अब न्यु रोडतिर नजाउँ होला, योभन्दा अघिल्लो श्रृङ्खलाहरूमा देखाइसकेका छौँ हामीले न्यु रोडको, पछि पछि फेरि देखाउँला। योभन्दा पछिल्लो देखाउँदा जस्तो छ अहिले पनि त्यस्तै छ परिवर्तन चाहिँ। धरहरामा टन्नै छ त माथि टुप्पोमा त मानिसहरू। बालेनको भाषामा त सेतो टावर भन्नुहुन्छ उहाँले। र आर्थिक वर्ष पनि समाप्त भइसक्यो, हिजोबाट नयाँ आर्थिक वर्ष सुरु भयो 82-83। आर्थिक वर्षको अन्त्यमा चाहिँ कतिपय ठाउँमा लथालिङ्गा पाराले गुणस्तरहीन तरिकाले पिच गरेर 1 इन्चको पिच गरेर बर्बाद बनाएको छ। यस्तै हो है, तछाड मछाड गर्छन्, हिउँदे याममा काम गर्दैनन्। अब के गर्ने, कमिसनको चक्करमा यस्तै छ देशमा। त्यो क्या दामीले सफा गरेको छ, अघि बिहान मात्रै सफा गरेको देखेको थिएँ। यहाँ फुल रोप्छ माटो राखेर यहाँ। आमामामामा, यो त्रिपुरेश्वरतिर यस्तो जाम छ कि, यस्तो जाम छ कि, यसरी जाममा यात्रा गर्नुपर्छ काठमाडौँ उपत्यकामा त। भित्री बाटोहरूमा अब सडक बढाउने ठाउँ छैन, कहाँबाट ठाउँ नभएपछि यस्तै हो। एकदमै यो चाप हुने समय हो दिवा समयमा। यहाँ त अब एम्बुलेन्स छिर्ने ठाउँ त छैन, मानिस इमर्जेन्सी भएर एम्बुलेन्समा लानु पर्यो भने समयमा हस्पिटल पुग्न सकिँदैन। कतै आग लागि भयो भने पनि यहाँ दमकल समयमा पुग्न सकिँदैन, छिर्ने ठाउँ पनि छैन। हरिबिजोग यस्तै छ। हो, यो जाममा चाहिँ नबसौँ कि जस्तो लागिरहेछ मलाई। जाममा के बस्नु है, त्रिपुरेश्वरको जाम हो यो। थापाथलीतिर नजाउँ, यहाँ फुलिरहेको छ। अब ललितपुर प्रवेश गर्नु पर्यो। त्रिपुरेश्वर चोकबाट ललितपुर प्रवेश गर्ने छोटो बाटो देखाउँछु अब। कालीमाटी टेकु कलङ्की जाने बाटो, उपत्यका बाहिरबाट उपत्यकामा पहिलोचोटि आउँदाखेरि त यो सवारी साधन देखेरै मानिसहरू त दङ्ग पर्नुहुन्छ होला। यहाँ चाहिँ पासपोर्ट डिपार्टमेन्ट छ, कतिको भिड छ अब पासपोर्ट डिपार्टमेन्टमा हेरौँ न आज। यहाँ त अस्तव्यस्त छ, पार्किङको ठेगान छैन, केही छैन, भिडै रहेनछ। यहाँ चाहिँ कति समयदेखि कति समय भनेर तोकिएको होला पासपोर्ट बनाउने ठाउँ चाहिँ। अहिले पहिला चाहिँ नारायणहिटीमा थियो, अहिले चाहिँ यहाँ सरेको छ पासपोर्ट डिपार्टमेन्ट। त्रिपुरेश्वर चोकबाट अलिकति भित्र खाली छ त। ए शुक्रबार भएर पो रहेछ, शुक्रबार यहाँ सेवा प्रवाह चाहिँ बन्द भइसकेको अवस्था रहेछ। सरकारी कार्यालयहरू चाँडै बन्द हुन्छ, नत्र यहाँ पासपोर्ट बनाउनेको यति भिड हुन्छ नि। यहाँ देशको हालत के भइरहेको छ। पासपोर्ट डिपार्टमेन्टमा जानुस्, मेन पावरमा जानुस्, एयरपोर्टमा जानुस्, यहाँबाट ललितपुर छिर्न सकिन्छ। त्रिपुरेश्वर चोकबाट टेकुतर्फ अगाडि आएपछि पहिलो गल्ली छ, यहाँबाट अगाडि छिर्न सकिन्छ हामी। काठमाडौँ ललितपुर जोड्ने पुल त्रिपुरेश्वरबाट के भइरह, कहाँबाट फर्काइरह होला यस्तो बिच पुलबाट मान्छेहरू बाइक फर्काउँछ क्या, के भन्ने होला यस्तालाई, केही भन्न सकिँदैन। ललितपुर यो पनि करिडोरकै बाटो हो। आजको यो श्रृङ्खला काठमाडौँको बानेश्वरबाट धोबी खोला हुँदै हाँडीगाउँ, नक्साल, दरबार मार्ग, त्रिपुरेश्वर। ल साथीहरू, आजको श्रृङ्खला यहाँसम्मको हुन्छ। यस्तै हो, देखाउने हो हामीले, जे जे देखिन्छ देखाउने, प्रसारण गर्ने, आफ्नो विचार के आउँछ त्यही बोल्दै भिडियो सामग्री राख्ने हो। यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनका लागि प्रतिक्रिया बक्स खुल्ला रहनेछ भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।